दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाको टिम पशुपतिमा देख्न सक्नुहुन्छ। पशुपतिमा फुटपाथ व्यवसाय गर्नेहरूमाथि काठमाडौँ महानगरपालिकाले उनीहरूको सामान उठाउने काम बिहान बिहानैको समयमा गरिरहेको छ। फुल लगायत जुन पूजा गर्नको लागि आवश्यक पर्ने सामग्री हुन्छ त्यो बेचबिखन गर्ने आम यहाँका जुन फुटपाथ व्यवसायीहरूलाई महानगरपालिकाले बिहान बिहानै यसरी उठाएको छ।
यो सब भित्र नि।
यो त स्थायी त समाधान होइन यो त।
के गर्ने त अब? गर्ने
अब गर्ने त उहाँहरूलाई नगर्नु, यसो नगर्नु, अब योभन्दा यति चाहिँ नआउनु भनेर चाहिँ उहाँहरूलाई भनिराखेको नै गर्दाखेरि पनि उहाँहरूले चाहिँ मानिराखेको अवस्था देखिएको छैन होइन। अब कोही कोही बेला चाहिँ एक्सनमै आउनु
केही विकल्प दिनुपर्छ पर्दैन महानगर?
दिनुपर्छ, त्यो त दिनु जसलाई पनि व्यापार गर्नु त स्वतन्त्र नै छ नि उहाँहरूलाई त।
दर्शकवृन्द, यो पशुपति क्षेत्र जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पनि पर्छ र यहाँ जुन हामी आसमान सङ्गत हुनुहुन्छ, वडाध्यक्ष आसमान सङ्गतज्यू हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
तपाईँहरूको यो कस्तो अनुगमन हो? एउटा यसो दसैँ तिहारको जस्तो हो कि नियमित हो कि के हो, आकस्मिक के हो?
अनि यो नियमितै हो। अब अटेर गर्नेहरूलाई फेरि एकचोटि हामी छौँ, हामीले गर्दैछौँ, अटेर नगर्नुहोस्, पशुपति सबैको हो, यसलाई सफा राखौँ भन्ने कुरै हो।
हजुर, विगतमा पनि तपाईँ आफै पनि यहाँ आउनुभएको थियो, फिल्डमा देखिनु भएको थियो होइन? तर फुटपाथ व्यवस्थापन त झन् पछिल्लो समय केही बढ्दै थियो नि त, कसरी भयो, के भयो?
नै बढेको भन्दा पनि पहिलाभन्दा त व्यवस्थितै एकै व्यवस्थित छ होइन, तर अटेर गर्नेहरूले सजाय भोग्नुपर्छ।
पहिलेको भन्दा त निकै निमित्त नै भएको हो होइन?
अब त्यही क्रममा फेरि पनि हामीलाई अलिकति आउनुपर्ने बाध्यता सिर्जना भयो, त्यही कारणले फेरि आएको, यो व्यवस्थापनकै क्रममा हो।
यो सुन्नु न, यति ठुलो मन्दिर अथवा विश्व सम्पदा सूचीमा परेको पशुपतिनाथ क्षेत्र जहाँ चाहिँ तेस्रो मुलुकबाट विभिन्न ठाउँबाट पनि आउँछन् पर्यटकहरू, आन्तरिक त भइगए, चाहिएला नि त फुलहरू चाहिएला, व्यवस्थापन कसरी गर्ने?
फुल व्यवस्थापन छ त, फुल व्यवस्थित पसलहरू पनि छ, त्यो पसलहरू राखेको ठाउँमा जानु पर्यो मेन कुरा त।
हजुर हजुर,
त्यो व्यवस्थित गरेर फुल पसलहरू राखेको पसलहरू त छ नि,
भनेको सरकारले चाहिँ अब तपाईँहरूले चाहिँ ट्याक्स जसले तिरेको हुन्छ आधिकारिक रूपमा उसलाई बाहेक अरूलाई चिन्नुहुन्न,
त्यही हो। फुटपाथमा राखेको पसललाई हामीले चिन्ने कुरा पनि होइन, चिन्नु पनि हुँदैन।
त्यो त ढुङ्गाको मन भएन सर।
त्यो ढुङ्गाको मन भनेर पनि यस्तो हो, त्यो अब व्यवस्थापनको कुरा हुन्छ नि त। यो पशुपति तपाईँले भने जस्तै तेस्रो मुलुकदेखि लिएर संसारभरिको मान्छे आएर हेर्ने ठाउँ, यो दर्शन गर्न आउने मात्र नभइकन यहाँको अवलोकनमा आउने ठाउँ भएको कारणले यो ठाउँ सफा राख्ने सबैको कर्तव्य हो नि त। कसैको निजी स्वार्थ, कसैको निजी अब त्यो व्यवसायको लागि बाटो प्रयोग गर्ने, व्यवसायको लागि पेटी प्रयोग गर्ने भने त्यो त गलत हो। यो सम्पदा क्षेत्रमा मन्दिरमाथि नै, डबलीमाथि नै पसल राखेर कसैको घर परिवार चलाउनु पर्छ भने त्यो चाहिँ गलत हो, त्यसले गलत सन्देश जान्छ।
भनेको अर्थ यो जुन तपाईँहरूको यो स्थायी समाधान त भएन।
यो स्थायी समाधान गर्नुपर्छ, यो प्रयास हो नि त, सबैले यसमा साथ दिनुपर्छ भन्छु हामी चाहिँ।
हजुर एकदमै। र वास्तवमा जुन हामी देखिरहेका हुन्छौँ यहाँ फुटपाथ व्यवस्थापनमा र विगतमा तपाईँ आउँदा जो अनुहारहरू थिए अहिले पनि त्यही अनुहार छन् भनेको अर्थ चाहिँ 20औं वर्षदेखि पनि कतिपयले यसैलाई व्यवसाय बनाएर बसेकाहरू छन् नि त, उनीहरूको अलिकति अध्ययन गरेर कति के छन् भनेर व्यवस्थापन गर्ने अथवा सम्पन्न एक हिसाबले सटर लिएरै बस्न सक्ने खालको रहेछन् भने त त्यही अनुसार गर भनेर अलिकति पहल गर्ने हो
सम्पन्नताको कुरा गर्ने हो भने यो फुटपाथमा पसल राख्ने सबैको काठमाडौँमा घर छ, बाकायदा छ, ग्यारेन्टी गर्न सकिन्छ एकदमै।
छ है। तपाईँ ग्यारेन्टी गर्नु हो र?
धेरै मान्छेको यो फुल पसल, फुल व्यापार तपाईँले भने जस्तो 20औं वर्षदेखि फुटपाथमा बस्ने बानी परे मात्र हो कि उहाँहरूले सक्नुहुन्छ सटर लिएर पनि व्यापार गर्न सक्नुहुन्छ, होलसेल गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ, तर पनि अटेरी अमर्यादित तरिकाबाट यो हामी खाली गर्छौँ, यसै गरी खाली गर्छौँ, यसलाई प्रयास हो।
हजुर, अब के हुन्छ आगामी दिनमा, के गर्नु? यसै गरी हो, यो विधि अलि वैज्ञानिक भयो र
विधि वैज्ञानिक अब यस्तो छ, कति मान्ने, कति फकाउने, कति हामीले यो बारम्बार बोलाएर छलफल गरेर अनेक गरेर यो नगरौँ, सहयोग गरौँ भनेको हो, नटेरेपछि अन्तिम विकल्प त यही हो।
यही हो है। हस् हस्, धन्यवाद। राजेन्द्र देवकोटा सर हुनुहुन्छ, इन्सपेक्टर साहब, काठमाडौँ महानगरपालिका नगर प्रहरी बलमा हुनुहुन्छ। नमस्ते सर, यो यहाँको अपरेसन यो नियमित हो कि आकस्मिक के हो?
नमस्ते। यो हाम्रो नियमित नै हो।
हजुर,
फुटपाथ हामी उठाउँछौँ नै, होइन, क्लियरै हुन्छ, क्लियरै हुन्छ भने अब यो पशुपति जस्तो ठाउँमा कहिलेकाहीँ अब हाम्रो धेरै ठाउँमा जानुपर्ने भएर बिहान बेलुका हामी दिउँसो हामी यसलाई निगरानी राखिरहेको छौँ, अनुगमन भइरहेको हुन्छ।
क्लियरै गर्नुहुन्छ? हजुर
हामी आउँदाखेरि हामी त्यो केही सामान नियन्त्रणमा लिएर हामी पुऱ्याउँछौँ पनि टेकु, होइन।
हजुर, अहिले सामान फिर्ता दिनुहुन्न क्या तपाईँहरूले?
तर अहिले आज चाहिँ सामान फिर्ता दिने छैन।
फलफुल लगायत सामान
त्यो सामान फलफुल चाहिँ उसको त्यो जुन खाद्यान्न भयो, यस्ता यस्ता कपडा चाहिँ पाएन, खाद्यान्न फलफुलहरू चाहिँ उसले फिर्ता पाउँछ।
होइन? कस्तो भने वास्तवमा हो महानगर भन्ने बित्तिकै तर्सिने खालको वातावरण त छँदैछ, कि त निमिट्यान नै भएको राम्रो होला अथवा यो अघि पछि असरल्ल पनि देखिन्छ कतिपय अवस्थामा, यहाँहरू आउँदा ड्याङ्गडुङ्गा एकछिनमा होइन, यो स्थायी समाधान त भएन नि यसरी।
होइन, यो बिस्तारै निर्मूल तपाईँहरूले पाउनुभयो होला नि पहिला र अहिले कस्तो छ भन्ने।
फरक पनि छ अझ होइन, राम्रो होला। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँ?
अब यो निरन्तरता हुन्छ नै।
पशुपति क्षेत्र विकास कोषसँग समन्वय राम्रो छ, उनीहरूको पनि गार्डहरू छन्।
ठिक छ, ठिक छ, ठिक छ। उहाँहरूसँगै छौँ हामी, सुरक्षाकर्मीहरू हुनुहुन्छ, नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, हामी अब जनप्रतिनिधिहरू पनि देखिहाल्नुभयो, उहाँहरू हामीसँगै हुनुहुन्छ, उहाँहरूकै हामी अगुवाईमा हामी हिँडिरहेछौँ, गरिरहेछौँ।
हस्, धन्यवाद सर।
हस्, हस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते हजुर, म गौरीशङ्कर पराजुली, पशुपति क्षेत्र विकास कोषको निमित्त निर्देशक हो।
हजुर हजुर, यो के हो, स्थायी समाधान हो? यो
हाम्रो स्थायी समाधान नै हो।
स्थायी समाधान हुन्छ यसरी?
अनि स्थायी समाधान हुन्छ नि त हाम्रो। यसो नि त, आफ्नो पर्मानेन्ट चाहिँ जुन संरचनाहरू छ त्योभन्दा बाहिर कसैले नै आइदिनु भएन, सबैले सामान्य कानुनलाई सबैले अवलम्बन गर्नु पर्यो, त्यो हो नि।
हामी देखिरहेका छौँ यो जुन फुटपाथ व्यवसाय गर्नेहरू कतिपय विगतमा वडाध्यक्ष सहित आउँदाखेरि पहिले जुन अनुहार थियो अहिले पनि त्यही अनुहार छ।
होइन, पहिले जुन अनुहार थियो त्यो अनुहार छ भनेर भन्ने होइन। हाम्रो 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्ने एउटा हाम्रो चाहिँ नि सबैको आम उसको चाहिँ नि त्यो बानी जस्तो छ। अब होइन, त्यो इग्नोरेन्स चाहिँ के अरे चाहिँ नि त्यो आफूले चाहिँ नि के अरे कानुनलाई चाहिँ सबैले चाहिँ नि
तपाईँहरू पशुपति क्षेत्र विकास कोषले त एउटा यो जुन विश्व सम्पदा सूचीको यत्रो पशुपतिनाथ सांस्कृतिक एउटा पर्यटकीय क्षेत्रमा यो ठाउँ चाहिँ फुल बेच्ने अथवा भनेर एउटा छुट्याउन सक्नुहुन्थ्यो होला नि?
होइन, हामीले फुल बेच्ने ठाउँ त चाहिँ छुट्या छौँ त, किन नछुट्याउनु। यता हाम्रो यो बनकाली बनगणेशदेखि हाम्रो भकुण्डोल एरियासम्म फुल बेच्ने पसलहरू छ। अरू आम नागरिकको जुन घर पसलहरूमा पनि उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ। सबै फुटपाथ त चाहिँ नि पशुपतिको चाहिँ नि विश्व सम्पदाको सबै फुटपाथ चाहिँ फुटपाथ पसललाई राख्न दिनुपर्छ भन्ने मान्यता होइन होला नि त, होइन। हामी त्यही भएर हामी सबै चाहिँ नि पशुपति क्षेत्र विकास कोष, काठमाडौँ महानगरपालिका वडा नम्बर 8, हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, पशुपति क्षेत्र विकास कोष, नगर प्रहरी सबै मिलेर यो सबैको संयुक्त अभियान हो।
हजुर एकदमै। र वास्तवमा कतिपय त्यहाँ बिहान गएर बेलुका खाने खालको पनि स्थितिको मान्छेहरू होलान् होइन? तपाईँले यो दसैँ तिहार जस्तो 15-20 दिनमा एक दिन आएर हर र लखट्ने हो महानगर आयो है अथवा पशुपति आयो भनेर
अब यसमा चाहिँ यसो है, हजुरको त्यो यो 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 भनाइसँग चाहिँ हामी सहमत हुँदैनौँ। हामी पशुपतिमा चाहिँ नि यो विश्व सम्पदा र पशुपति हाम्रो धर्म संस्कृतिको हिसाबले हाम्रो 365 दिनमै एक एकवटा पर्व परिराखेको हुन्छ। पर्वको हिसाबले भन्यो भनेदेखि त अहिले हामी सोमबारको अभियानमा छौँ। अस्ति एउटा सोमबार गऱ्यौँ, पर्सि चाहिँ नि 8 गते अर्को सोमबार आउँदैछ, त्यसपछि तिज आउँछ, त्यसपछि इन्द्रजात्रा आउँछ, त्यसपछि चाहिँ नवरात्रि दसैँ आउँछ, पर्वै पर्व आउँछ। त्यसरी हाम्रो कल्चरै 365 दिनको एक एकवटा पर्वको विशेषता भएको हाम्रो त्यो संस्कृतिको हामीले अवलम्बन गरिराखेका छौँ। त्यही भएर पर्वको मुखमा यसो गऱ्यो भनेर चाहिँ मिडिया साथीहरूले नि त्यो प्रश्न चाहिँ नराखिदिनु होला।
भनेको मतलब तपाईँहरू दसैँ तिहार भन्नुको अर्थ मैले त्यो लक्षित गरेँ कि 15-20 दिन अथवा 1-1.5 महिनामा एकचोटि भने
होइन, त्यस होइन, त्यो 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 होइन। पहिलाको भन्दा हेर्नुहोस्, तपाईँले धेरै हेर्नुहोस्, तपाईँ आफू पनि आम नागरिक मध्येको एउटा नेपाली नागरिक हो, तपाईँ मिडियाकर्मीको भूमिकामा हुनुहुन्छ, फरक हो। हामी कर्मचारीको भूमिका छौँ। पशुपति क्षेत्र तपाईँहरूको पनि हो, हाम्रो पनि हो। आम नागरिकको पशुपतिको बारेमा केही नकारात्मक चिज जाँदा हजुर हामी सबैको बारेमा नकारात्मक जान्छ। राष्ट्रको धरोहरलाई हामीले सकेसम्म मर्यादित किसिमले गर्ने र आम नागरिकले नि चाहिँ आफ्नो सामान्य कानुनलाई परिपालन गरेर मर्यादित बन्नुहोस्। पशुपति क्षेत्रमा चाहिँ सबै सडक, सार्वजनिक मठ मन्दिर सबैमा चाहिँ पसल राख्न दिनुपर्छ भन्ने मान्यताबाट चाहिँ हामी सबै मुक्त हुनुपर्छ र त्यसबाट माथि उठ्नुपर्छ।
अहिले के छ तपाईँहरूको महानगरपालिकासँग होइन सहकार्य?
हाम्रो सहकार्य चाहिँ यो हाम्रो यो पशुपति क्षेत्र विकास कोषको हाम्रो सुरक्षा गार्डहरू नि हुनुहुन्छ। हाम्रो आफ्नो नियमित गार्डले मात्रै नपुगेर केफो सेक्युरिटीसम्म हामीले आउटसोर्समा केही मेन पावर पनि लिएको छौँ, उहाँहरू पनि हुनुहुन्छ र राज्यको सबै सुरक्षा निकायको हामीले सहयोग ल्याएको छौँ र यो नगरपालिकाले अन्त पनि यो काम गरिराखेको छ र पशुपतिलाई नै प्राथमिकतापूर्वक दिएको छ। त्यसप्रति चाहिँ हामी काठमाडौँ महानगरपालिका र नेपाल सरकारका सबै सुरक्षा निकायप्रति हामी पशुपति क्षेत्र विकास कोष आभारी।
यो अहिले जुन फुटपाथ व्यवसायमा जसरी व्यापार गर्दै हुनुहुन्छ उहाँहरूसँग तपाईँहरू सधैँ यसै गरी पानी बाराबारको स्थिति कठोर स्थिति हो कि समाधान केही निकाल्नु?
होइन, पानी बारम्बारको यसो होइन नि त सर, यसो होइन नि त। हजुरले चाहिँ मिडियाले नि कुन न्युज कसरी सम्प्रेषण गर्दाखेरि न्युज हुन्छ, कसरी गर्दाखेरि चाहिँ त्यो चाहिँ न्युज पनि आलोचित हुन्छ भन्ने कुरा त हामीले सोसियल मिडियाहरूमा देखिरहेका छौँ नि त, होइन। त्यसले गर्दा सबैको मर्यादा हुन्छ क्या। मर्यादा हुँदा अब त्यहाँ लास जलाइराखेको, त्यहाँ कसैले लुगा फेर्न आयो बेला त्यो नाङ्गो दृश्य त हजुरहरूले नि त्यो न्युजमा पठाउनुहुन्न नि त, त्यो त हजुरहरूको नि मोरल दायित्वभित्र पर्छ। त्यस्तै भने जस्तो आम नागरिकले नि के छ भने फुटपाथमै सधैँ म त्यो व्यवसाय गर्छु भन्दा उहाँहरूलाई नि सामानहरू नोक्सान हुने अथवा क्षति हुने के हुने उहाँहरूको नि हुनसक्छ, होइन। अब हामीले पनि सारा चिजमा व्यवस्थापन गरिरहेको छ। पशुपति क्षेत्रको सडक चाहिँ किन व्यवस्थापन हुँदैन? यहाँ मलामीले हिँड्न नपाउने, भक्तजनले हिँड्न नपाउने। अब यो तरकारी मार्केट त होइन नि त, तपाईँको यहाँ आएर हेर्ने त तरकारी पसले आउनु आवश्यक छैन।
होइन। फुल पसललाई नै हामीले घरहरूमा बस्नुहोस् भनेका छौँ। केही ठाउँमा महानगरपालिकाले सबै चिज अरू चाहिँ पर्मानेन्ट संरचना, स्थायी संरचना हटाउँदा सुद्धा यहाँ भक्तजनलाई नै असर नपरोस् भनेर हामीले पर्मानेन्ट पसल बनाएर उहाँहरूलाई दिने गरी अस्थायी रूपमा हामीले राखिरहेका छौँ। उहाँहरूको पूर्जा नभएको जग्गामा पनि अत्यावश्यक चिजलाई जुन आम नागरिकसँग सरोकार रहन्छ त्यसलाई व्यवस्थापकीय दृष्टिकोणले हामी हेर्छौँ होइन। तर फुटपाथ सार्वजनिक स्थल चाहिँ कसैले नै त्यो चाहिँ नि अकुपाई गरेर अथवा त्यसलाई ओगटेर पसल ससल नराखिदिनुहोस्, हामीलाई हटाउन आउने झन्झट पनि नहोस्, तपाईँको सामान पनि नबिग्रियोस्, हाम्रो अनुरोध चाहिँ त्यो है त।
धन्यवाद सर।
हस्, धन्यवाद।